मेरो बुढाले चाहिँ आज गर्छु भोलि गर्छु सधैँ गर्छु भनेर नगर्ने चाहिँ के हो भनेर चाहिँ भन्छु है म साथी, पुरै भिडियो हेर्नु होला मेरो। अनि त्यस पछाडि म यता किचनमा आएँ। किचनमा आएर अनि खाना बसाल्न लागेँ। खाना बसालेँ मैले। खाना बसाल्दा चाहिँ 10 बज्न लागिसकेको छ है साथीहरू। के पकाउने पकाउने भयो मलाई चाहिँ। मैले चाहिँ यही फर्सी काटेँ। फेरि यो दुईवटा बुढाहरूसँग यति धेरै गाह्रो हुन्छ, यति धेरै गाह्रो हुन्छ मलाई खाना पकाउन। बल्ल बल्ल 10 बजे छिर्न पाएँ किचनमा। अनि यता बाबुलाई पनि हेर्दैछु, घरिघरि हेर्नु पनि पऱ्यो। खाना पकाइसके पछाडि चाहिँ फेरि म अहिले यता आएर लुगा मेसिनमा हालेको थिएँ। मेसिनको लुगा पनि निकालेर छिटो छिटो सुकाएँ। मेरो चाहिँ यो फिलिली कुर्ने मिली ब्लग चाहिँ सबैजनाले हेरिदिनु है प्लिज, माया गरिदिनु होला सबैजनाले। त्यस पछाडि मैले फेरि यता लुगा सुकाइसकेँ। बाबुहरूको लुगाहरू यति धेरै हुन्छ, अनि हामी धेरैजना पनि छौँ नि त, बाबु म अनि फेरि बुवा मम्मी सबैको लुगा मैले धुनु पऱ्यो भने त के गर्नु होला जस्तो लाग्छ है। यसरी धुएँ अनि फेरि आएँ किचनमा आएर फेरि भाँडाकुँडा समेट्न थालेँ मैले। हामीले चाहिँ खाना खाइसक्यौँ है साथीहरू। फेरि भाँडाकुँडा सबै समेटिसकेर फेरि यता मैले धन्दा गर्न लागेँ। आज किचन धेरै फोहोरै थिएन, साटुङ सुनुक बनाइहालेँ एकैछिनमा। अनि त्यस पछाडि धन्दा पनि गरेँ। धन्दा गरिसके पछाडि चाहिँ अनि मेरो बुढाले के गर्नुहुन्न भने चाहिँ यो जुत्ता धुने काम चाहिँ गर्नुहुन्न कहिले पनि। एक महिना भयो मेरो बुढाले यो जुत्ता धुन्छु भनेको चाहिँ आजसम्म दिन आएन। त्यही भएर म आफैले धुँदैछु, धोइदिँदैछु है जुत्ता चाहिँ। साथीहरू हजुरहरूको पनि यस्तै होला है, मेरो जस्तै गर्छु गर्छु भन्ने अनि नगर्ने, अनि एक दिन छुट्टी हुन्छ यही बुढाहरूसँग बस्ने खेल्ने रमाउने, अनि छुट्टी पनि सकिहाल्छ अनि केही पनि नगर्ने। सबैजनाको यस्तै होला है साथीहरू। ल कमेन्ट गर्नु है सबैजनाले।